कार्यक्रममा सहभागी हुनुभएका आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, प्रदेश सभाका सांसदज्यूहरू र जनप्रतिनिधि साथीहरू, प्रहरी प्रशासन, नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता साथीहरू, विभिन्न विद्यालय, टिम, क्लबबाट आउनुभएका साथीहरूलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित साथीहरू, हरेक वर्ष हामीले भक्तपुरमा हुने चाडपर्वको समयमा जात्रालाई, पर्वलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति सरसफाई कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो वर्षको गाई जात्रा पर्व अझ व्यवस्थित रूपमा सञ्चालन गरौँ भनेर हामीले सरोकारवालाहरूको समय समयमा बैठक बोलाउँदै छलफल गर्दै अगाडि बढिरहेका छौँ। यहाँहरूलाई जानकारी छ, हिजो मात्रै पनि हामीले गाई जात्रामा प्रस्तुत हुने सांस्कृतिक विधाहरूको विषयमा कसरी मूल्याङ्कन गर्ने, को को कहाँ बसेर कसरी हेर्ने भन्ने कुरा छलफल गरिसकेका छौँ। त्यसै गरिकन सांस्कृतिकमा विभिन्न विधाका साथीहरूलाई बोलाएर हामीले स्तरीय गुणस्तरीय तपाईँहरूले नाटक लेखिदिनुहोस्, ख्यालो लेखिदिनुहोस्, ख्यालोको मात्र नभइकन राजनीतिक चेतना स्तर उठाउने काम गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। यो गाई जात्रा पर्वलाई मनोरञ्जनको रूपमा मात्रै नलिकन एउटा जनतालाई शिक्षित पार्ने पाठशालाको रूपमा पनि हामीले लिनुपर्छ भनेर आग्रह गरिरहेका छौँ। विगतका दिनहरूमा जसरी हामीले गाई जात्रालाई जनतालाई शिक्षित पार्ने एउटा अभियानको रूपमा ल्याउँ, त्यसलाई अझ अगाडि बढाउनु छ। यही क्रममा यो वर्षको गाई जात्रा पर्वलाई पनि सबै मिलेर भव्यताका साथ सम्पन्न गरौँ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। यहाँहरूलाई जानकारी छ, गाई जात्राको समयमा हाम्रो देशका विभिन्न कुना काप्चाबाट मात्रै मान्छे आउने होइनन्, संसारका धेरै देशहरूबाट यहाँ आउँछन्। भक्तपुर राम्रो छ, भक्तपुर सांस्कृतिक नगर हो, भक्तपुर सांस्कृतिक राजधानी पनि हो भन्ने जुन उद्देश्य, जुन सोचेर आउँछन्, त्यति बेला आएका सम्पूर्ण विदेशी नागरिकहरू, स्वदेशी पर्यटकहरूले भक्तपुर एकचोटि हेरिसकेपछि साँच्चीकै हामी गौरवान्वित हुने ठाउँ हाम्रो देशमा पनि छ। भक्तपुर एउटा राम्रो ठाउँ हो, हामीले भक्तपुर जस्तै बनाऊँ भनेर सोचेर जानेछन्। त्यस हिसाबमा यहाँ अलिकति पनि फोहोर हुन दिनु हुँदैन, अलिकति पनि कुनै किसिमको अप्रिय घटना हुन दिनु हुँदैन र कुनै विकृति र विसङ्गति हुन दिनु हुँदैन भन्ने त्यो सोचले हामीले यो कार्यक्रम गरिरहेका छौँ। हामीले सफाइ मात्र गर्न खोजिरहेका छैनौँ, जनतालाई चेतना स्तर उठाउनुको निम्ति विभिन्न गतिविधिहरू गर्ने क्रममा त्यो एउटा यो एउटा सिलसिलाको रूपमा मात्रै हामीले लिनुपर्छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेसम्म भक्तपुर नगरपालिकाले जे जति काम गर्दै आइरहेको छ त्यो सारा जनतालाई खुला पुस्तक सरह थाहा दिँदै पनि आएको छ। यो ठाउँ सरसफाइको लागि मात्रै होइन, कला संस्कृतिको लागि मात्रै होइन, शिक्षाको केन्द्र बन्दै गइरहेको छ। स्वास्थ्यको हिसाबले भन्ने हो भने देशमा एउटा नमुनाको रूपमा अगाडि बढिरहेको छ। हामी एउटा क्षेत्रमा राम्रो भएर मात्रै पुग्दैन, भक्तपुरका सबै क्षेत्र राम्रो बनाउनु पर्छ, सबै क्षेत्र उदाहरणीय बन्नुपर्छ। त्यसको निम्ति जनप्रतिनिधिहरूले मात्रै गरेर पुग्दैन, यहाँका सारा जनता, यहाँका सबै विद्यालय, टिम, क्लबदेखि लिएर जो जो सरोकारवालाहरू छन् सबैले हामीले साथ दिनुपर्छ। हाम्रो ठाउँ हामी आफैले सफा गर्नुपर्छ भन्ने मान्यता बोक्नुपर्छ। होइन भने हामीले देखिरहेका छौँ विभिन्न ठाउँका मान्छेहरू आएर हामी यो कल मन्दिर बनाइदिन्छौँ, हामी यो सत्तल बनाइदिन्छौँ भनेर आइरहेका छन्। हामीले स्वीकार गरेको खण्डमा धेरै त्यस्ता सम्पदाहरू विदेशी कम्पनीहरू आएर, एनजिओ आइएनजिओ आएर बनाइदिनेछन्। त्यति बेला तपाईँ हामी जो पुस्तौँ पुस्तादेखि कलाकारिताको नाम कमाउँदै आएका हाम्रा पुर्खाहरूका सन्ततिहरू त्यस बेला हामी लज्जित हुनुपर्ने हुन्छ। त्यसैले हामीले कहिले पनि अरूको भर पर्ने कोसिस गरेनौँ। बरु दुःख हुन्छ तर आत्मसन्तुष्टि हामीलाई मिल्छ, दुःख हुन्छ तर हाम्रो सम्पदा हामीले आफैले बनाएको भनेर गर्व गर्ने ठाउँ हुन्छ। यस अर्थमा हामीले भर्खरै मात्रै भैरवनाथको मन्दिर सम्पन्न गर्यौँ, पाँचतले मन्दिर अब बनाउँदैछौँ र सँगसँगै यहाँ थुप्रै मन्दिरहरू बनिरहेका छन्। कुनै पनि ठाउँमा विदेशीको लगानी छैन। हामीले विभिन्न ठाउँहरूमा फलाना देशले बनायो, फलाना देशले बनायो भनेर सुनिरहेका छौँ, देखिरहेका छौँ। तर भक्तपुरको सवालमा तपाईँ हाम्रो सबैको एकताले, सबैको सहयोगी भावनाले त्यो कसैले भन्नु परेको छैन। यही हो हाम्रो गौरवको कुरा भनेको हो। यही गौरवलाई अझ कायम गरेर अगाडि बढाउनुको निम्ति हामी सबै एकाकार भएर अगाडि बढ्नुपर्छ। त्यसकारण सम्पूर्ण साथीहरू भक्तपुर नगरपालिकाको आह्वानमा यहाँहरू सरसफाइ कार्यक्रममा आउनुभएको छ। पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।